यहाँहरू सबैजनालाई जय मसीह। ल, परमेश्वरलाई धन्यवाद भएको छ। मर्कुस 4 अध्यायको 26 देखि 29 पदसम्म हामी आजको वचनखण्डलाई हेर्नेछौँ। यहाँनिर येशू ख्रीष्टले जब येशू ख्रीष्ट संसारमा आफ्नो सेवकाई गर्दै गर्नुहुँदाखेरि मानिसहरूलाई सिकाउने क्रममा येशू ख्रीष्टले थुप्रै दृष्टान्तहरू प्रयोग गर्नुभयो मानिसहरूलाई सिकाउनका लागि। मानिसहरूले परमेश्वरको राज्य, परमेश्वरको वचन र परमेश्वरको राज्यको बारेमा मानिसहरूले सहज रूपमा सरल तरिकाले बुझ्न सकुन् भनेर चाहिँ येशू ख्रीष्टले थुप्रै दृष्टान्तहरू प्रयोग गरेर दृष्टान्तहरूद्वारा मानिसहरूलाई सिकाउनु भयो। त्यही दृष्टान्तहरूमध्ये आज एक दृष्टान्त हामी यहाँनिर हेर्न गइरहेको छौँ। आजको वचनखण्डमा हामी त्यही दृष्टान्तहरूमध्ये एक दृष्टान्त मौलाउने बिउको दृष्टान्तलाई आज हामी यो समयमा हेर्नेछौँ। परमेश्वरको वचनले आज हामीलाई सिकाउन खोज्नुभएको कुराहरू र बुझाउन खोज्नुभएको कुराहरू हामी कोसिस गर्नेछौँ। साँच्चै नै परमेश्वरले परमेश्वरको राज्य विस्तारको निम्ति, परमेश्वरको राज्यको निम्ति हामीलाई परमेश्वरले सिकाउनुहुनेछ। आशा गर्दछु यहाँहरू सबैजनाले पाइसक्नुभयो होला। यदि वचन खोल्नका लागि, बाइबल खोल्नका लागि गाह्रो छ, समस्या भयो भनेदेखि छेउको साथीलाई सहायता माग्नुहोस् र छेउको साथीले अवश्य पनि सहायता गर्नुहुनेछ। हुन्छ, म यो समय सबैजनाको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, मौलाउने बिउको दृष्टान्त। उहाँले भन्नुभयो, अर्थात् येशू ख्रीष्टले भन्नुभयो, परमेश्वरको राज्य यस्तो हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। आमेन। यो वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको छ। हामी यसरी यो वचन पढ्दै गर्दाखेरि हामी नेपालीहरू, नेपाली एउटा कृषि प्रधान देश भएको हुनाले हामी सबैले चाहिँ यो अनि आशा गर्दछु यहाँ सबैजनाले प्राय हामी सबैजना कृषि पेसामा अथवा कृषकहरू भएको हुनाले यो बिउ छर्ने दृष्टान्त अथवा यो बिउ मौलाउने अथवा बढ्ने दृष्टान्त हामी यो पढ्दै गर्दाखेरि यो चाहिँ हामीले गर्दै आइरहेको कुरा अथवा हाम्रो यो प्र्याक्टिकलमा अथवा यो चाहिँ हामीले गरिसकेको काम व्यवहारमा, व्यवहारिक रूपमा हामीले उतारिसकेको हुनाले यो हाम्रो लागि चाहिँ नयाँ नहुन सक्छ, त्यति साह्रो नौलो नहुन सक्छ। तर यो हामीले दैनिकी रूपमा गर्दै आइरहेको कार्यलाई पनि किन येशू ख्रीष्टले यो समयमा, त्यो समयमा येशू ख्रीष्टले किन यो दृष्टान्त प्रयोग गर्नुभयो? किन येशू ख्रीष्टले यो दृष्टान्त प्रयोग गर्नुभयो अथवा यो दृष्टान्त प्रयोग गर्नुको पछाडि अथवा रहस्य, परमेश्वरले हामीलाई छुट्टै रहस्य, परमेश्वरको राज्यको बारेमा हामीलाई छुट्टै रहस्य दिनुभएको हामी पाउँदछौँ। हुन्छ, हामी यो समय आज मैले यो हामी बाइबलमा शीर्षक देख्न सक्छौँ, मौलाउने बिउको दृष्टान्त। अर्थात् मैले चाहिँ आज यस वचनको शीर्षक दिएको छु, बढ्दो परमेश्वरको राज्य। परमेश्वरको राज्य, बढ्दो परमेश्वरको राज्य। परमेश्वरको राज्य चाहिँ कसरी बढिरहेको छ, कसरी बढ्छ भन्ने विषयमा हामी यहाँनिर हेर्न गइरहेको छौँ। आज हामी यहाँनिर मौलाउने बिउको दृष्टान्त, अब यहाँनिर एउटा किसान, बिउ छर्ने व्यक्ति किसान, यहाँनिर हामी देख्दछौँ एकजना व्यक्ति, परमेश्वरको राज्य यस्तै हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ। यहाँनिर चाहिँ बिउ छर्ने व्यक्ति अर्थात् किसान हामी यहाँनिर देख्दछौँ। त्यसपछि हामी यहाँनिर यो दृष्टान्तले हामीलाई बताउन खोज्नु भएको कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरको राज्य वृद्धिको लागि, परमेश्वरको राज्य विस्तारको लागि, परमेश्वरको राज्य मानव प्रयासले होइन, अथवा परमेश्वरको राज्य वृद्धि हुनको लागि, परमेश्वरको राज्य बढ्नको लागि मानव प्रयासले होइन, यो उहाँको अन्तर्निहित शक्तिले चाहिँ बढ्छ। मानिसहरूले चाहेर परमेश्वरको राज्य बढाउँछु र परमेश्वरको राज्यलाई खुम्च्याउँछु भनेर हुँदैन। यो चाहिँ परमेश्वर आफ्नै शक्तिले परमेश्वरको अन्तर्निहित शक्तिले चाहिँ यो कुराहरू हुन आउँछ भन्ने कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। यहाँनिर अर्को कुरा के हामी बुझ्दैछौँ अथवा हामी के बुझ्न सक्छौँ भनेदेखि यहाँ बिउ छर्ने जिम्मेवारी अथवा बिउ छर्ने काम, बिउ छर्ने अनि कर्तव्य हामी यहाँनिर देख्दछौँ। एउटा किसानको अथवा खेतालाको बिउ छर्ने कार्य चाहिँ खेतालाको रहनेछ अथवा बिउ छर्ने जिम्मेवारी एउटा खेतालाको हुनेछ। अनि अर्को कुरा हामी के देख्न सक्छौँ भनेदेखि जब बिउ छर्छौँ त्यसपछि वृद्धि हुने काम खेतालाले नगरिकन वृद्धि बिउ चाहिँ उमार्ने काम, बिउ वृद्धि गराउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। तब किसान अथवा खेतालो चाहिँ हामी के गर्छौँ, त्यहाँनिर वृद्धिको लागि परमेश्वरसँग हामी प्रार्थना गर्छौँ र कटनीको लागि धैर्यसँग चाहिँ हामी बस्नुपर्छ। आज परमेश्वरको वचनले हामीलाई यही कुराहरू बताउन खोज्नु भएको छ। आज हामी यही वचनबाट तीनवटा कुराहरूलाई चाहिँ हामी हेर्न गइरहेको छौँ। है, कतिजना हामीलाई कपुरी क आउँछ है, कपुरी क आउँछ है, क कलम क, अहिलेको वर्तमान समयमा चाहिँ कलम क भनेर पढाउनु हुँदो रहेछ। हाम्रो बेलामा चाहिँ, मेरो बेलामा है, मभन्दा अगाडि धेरै थुप्रै आमा बुवाहरू हुनुहुन्छ, मेरो पालामा चाहिँ कपुरी क भन्थ्यो। त्यस कारणले गर्दा मैले कपुरी क मेरो मुखबाट चाहिँ छिटो कपुरी क उच्चारण हुन आयो है। हुन्छ, हामी आज चाहिँ आजको वचनबाट म तीनवटा कबाट यहाँहरूलाई सिकाउने कोसिस गर्छु। पहिलो क चाहिँ हामी बिउ छर्ने मानिसको चाहिँ कर्तव्य। जब हामी किसानहरू हौँ, परमेश्वरको वचनको बिउ छर्ने खेतालाहरूको कर्तव्य। यदि हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी बिउ छर्ने हो। अनि दोस्रो क चाहिँ, पहिलो क चाहिँ कर्तव्य, बिउ छर्ने कर्तव्य, खेतालाको किसानको बिउ छर्ने कर्तव्य हुन्छ अथवा जिम्मेवारी रहन्छ। अनि दोस्रो क चाहिँ हामी यहाँनिर देख्छौँ वृद्धिको काम। जब बिउ हामी छर्छौँ त्यसपछि बिउलाई उमार्ने काम, वृद्धि गराउने काम चाहिँ, बढाउने काम चाहिँ परमेश्वरको हो। बिउ वृद्धि हुने काम, वृद्धि गर्ने काम चाहिँ परमेश्वरको हो। दोस्रो का काम बिउ वृद्धि हुने काम। अनि तेर्सो क चाहिँ हामी यहाँनिर देख्छौँ कटनी। जब बिउ उम्रिन्छ, वृद्धि हुँदै जान्छ र त्यसपछि त्यसले चाहिँ फल दिन्छ, फसल दिन्छ। त्यो फसल चाहिँ कटनी गर्नुपर्छ। है, आज हामी तीनवटा कको विषयमा यहाँहरूले आज आशा गर्दछौँ यहाँहरूले सम्झिनका लागि सजिलो हुनेछ। पहिलो कुरो बिउ छर्ने, किसानको चाहिँ बिउ छर्ने कर्तव्य। अनि त्यसपछि दोस्रोमा हामी यहाँनिर देख्दछौँ वृद्धि गराउने काम, बढाउने काम। अनि त्यसपछि चाहिँ फसलको कटनी। है, हामी यही तीन कुराहरूलाई हामी हेर्न गइरहेका छौँ। अनि पहिलो कुरा चाहिँ हामी के देख्दछौँ, एउटा किसानले के गर्छ, कर्तव्य, किसानको कर्तव्य चाहिँ के छ, बिउ छर्ने काम हो। कर्तव्य, जिम्मेवारी। है, जमिन आफैले बिउ छर्दैन, जमिनमा चाहिँ हामीले बिउ छर्ने हो। अर्थात् किसानले, खेतालाले चाहिँ बिउ छर्ने हो। आज हामी ख्रिस्टका खेतालाहरू, ख्रिस्टका सेनाहरू, त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनको बिउ छर्ने खेतालाहरू, किसानहरू हामी हौँ। त्यस कारणले हाम्रो जिम्मेवारी अब के रहन्छ, हाम्रो कर्तव्य चाहिँ के हो, परमेश्वरको वचनको बिउ छर्ने काम, छर्ने कर्तव्य चाहिँ हाम्रो हो। अनि त्यस कारणले गर्दा यहाँनिर अर्को यो चाहिँ यो हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी चाहिँ केमा लागू हुनुपर्छ, केमा झल्किनुपर्छ भने यो चाहिँ हाम्रो एक्सनमा अर्थात् कार्यमा चाहिँ झल्किनुपर्छ। हामी विश्वासीहरूको काम परमेश्वरको वचनको बिउ छर्ने जिम्मेवारी हो, कर्तव्य हो भनेर मात्र हुँदैन। बिउ जमिनमा खस्दैन, त्यसको लागि हामीले के गर्नुपर्छ, काम गर्नु पर्यो। हाम्रो जिम्मेवारी पुरा, जिम्मेवारी त हो, तर जिम्मेवारी पुरा गर्नका लागि, जिम्मेवारी पुरा हुनका लागि, हाम्रो कर्तव्य हामीले पालन गर्नका लागि चाहिँ हामीले के गर्नु पर्यो, काम गर्नु पर्यो। हाम्रो व्यवहारमा उतार्नु पर्यो, हाम्रो व्यवहारिकतामा झल्किनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, बिउ छर्नुपर्छ, जमिनमा चाहिँ बिउ छर्नुपर्छ। यसरी नै हामीले हेर्दै गर्दा यी 4 अध्यायमा पहिलो खण्डमा हामी हेरिरहेका छौँ, त्यहाँनिर बिउ छर्ने दृष्टान्त हामीले देख्न सक्छौँ। है, त्यहाँनिर बिउ छर्दै गर्दाखेरि विभिन्न भागहरूमा अथवा विभिन्न ठाउँहरूमा बिउ परे। त्यसपछि त्यहाँनिर बिउ सबै जमिनमा अथवा सबै ठाउँमा छरेका बिउहरू, परेका बिउहरूले फल दिन सकेन। अनि त्यसरी नै आज हामी किसानहरू, आज हामी परमेश्वरका किसानहरू, खेतालाहरू, परमेश्वरको राज्यका खेतालाहरू चाहिँ बिउ छर्ने काम हामीमा हुनुपर्छ। अथवा पहिलो कुरो चाहिँ हाम्रो कर्तव्य हामीले कसरी पुरा गर्न सक्छौँ? बिउ छरेर जमिनमा चाहिँ बिउ छर्नुहोस् है, जमिनमा बिउ छर्नुहोस्, असल जमिनमा अथवा बिउ छर्ने कुराहरू, बिउ छर्ने काम चाहिँ हामीमा हुनुपर्छ। असल यहाँबाट भन्न खोजेको कुरा के छ? बिउ भनेको चाहिँ परमेश्वरको वचन है। हामीले अन्नको बिउ, विभिन्न किसिमका अन्न बाली अथवा अन्नको बिउहरू त हामीले जमिनमा छरिरहेका छौँ, उब्जनी गरिरहेका छौँ। त्यस कारण अबको क्रममा, अब आध्यात्मिक जीवनमा हामीले छर्नुपर्ने बिउ चाहिँ परमेश्वरको वचन। जमिन चाहिँ जसले परमेश्वरको वचन सुनेका छैनन्, मानिसहरूको लागि मानिसहरू चाहिँ जमिन हो। आज हामीले छर्ने बिउ चाहिँ मानिसहरूमा हुनुपर्छ। जमिन चाहिँ मानिसहरू। पहिलो कर्तव्य चाहिँ हामीले हाम्रो कार्यद्वारा चाहिँ लागू हुनुपर्छ, बिउ छर्नु पर्छ। अनि यहाँनिर हामी बिउ छर्दै गर्दाखेरि, यहाँनिर बिउ छर्ने क्रममा जब हामी बिउ छर्नुको मतलब चाहिँ हामी यहाँनिर के देख्दछौँ, जब बिउ छर्दै गर्दाखेरि हामीमा के हुनुपर्छ? विश्वास योग्य हुनुपर्यो। आज हामीले बिउ छर्दैछौँ। यदि तपाईँ कुनै पनि जमिनमा गएर बिउ छर्न जानुभयो भने मैले छरेको बिउ उम्रिन्छ कि उम्रिँदैन भनेर दोधारमा छर्नुभयो, अथवा मेरो हातमा भएको, मेरो थैलीमा भएको बिउ चाहिँ नराम्रो छ, किराले खाएको छ, कुहिएको छ, यो बिउ उम्रिँदैन होला भनेर शङ्कास्पद हुनुभयो भने त्यो बिउ नराम्रो भयो भने चाहिँ त्यो बिउ नउम्रिन पनि सक्छ। तर बिउ चाहिँ के हुनु पर्यो? हामीसँग भएको बिउ चाहिँ राम्रो हुनु पर्यो। यो बिउ चाहिँ मैले जब मेरो हातबाट जमिनमा मैले छर्छौँ त्यो बिउ चाहिँ उम्रिन्छ भनेर विश्वासयोग्य हुनु पर्यो। त्यस्तै यहाँनिर बिउ, हामीसँग भएको बिउ अर्थात् परमेश्वरको वचन हामीसँग के हुनु पर्यो? असल वचन, सत्य वचन हुनुपर्छ। यदि मैले यो प्रचार गरेको वचन अथवा मैले सुनाएको सुसमाचार सत्य छु, म ठिक छु र मैले सुनाएको, मैले थाहा पाएको सुसमाचार परमेश्वरको वचन सत्य हो भनेर हामी परमेश्वरमा विश्वास योग्यता हुन्छौँ र मानिसहरूलाई सुसमाचार सुनाउँछौँ भनेदेखि अवश्य पनि त्यो बिउ चाहिँ के हुन्छ? उम्रिन्छ। है, यसरी नै हामी बिउ छर्ने कुरा चाहिँ सुसमाचार चाहिँ बाँड्नु हो, मानिसहरूमा परमेश्वरको वचन बाँड्नु हो, सुसमाचार बाँड्नु हो। यसको लागि कुनै विशिष्टता चाहिँ चाहिँदैन। अर्थात् यसको लागि चाहिँ कुनै पनि, अनि यहाँनिर हामी देख्दछौँ कुनै पनि सिप अथवा कुनै पनि योग्यताले प्रभाव पार्दैन। यसको लागि यति सिप हासिल गरेको हुनुपर्छ अथवा यो प्रकारको सिप चाहिन्छ, पटक पटक सुसमाचार प्रचार गरेको व्यक्ति चाहिन्छ, व्यक्ति नै चाहिन्छ, अथवा यति अनि बाइबलीय कक्षा, बाइबलीय शिक्षा हासिल गरेको व्यक्तिले मात्रै सुसमाचार बाँड्नुपर्छ, सुसमाचार प्रचारमा जानुपर्छ, प्रचार गर्नुपर्छ भन्ने कुनै पनि त्यस्तै व्यक्ति मात्रै योग्य हुन्छ भन्ने कुराहरू यहाँ छैन। अथवा यस्तो योग्यताले सिपले चाहिँ बाँधिँदैन। जब हामीले सुनेको वचन, जब हामीले सिकेको, जब हामीले विश्वास गरेको परमेश्वरको वचन सत्य छ भनेदेखि हामीले जुनसुकै बेला, जुनसुकै समयमा, जुनसुकै व्यक्तिले पनि परमेश्वरको वचनलाई मानिसहरूको बीचमा बाँड्न सकिन्छ, अर्थात् सुसमाचार हामीले सुनाउन सकिन्छ। ठिक तरिकाले हामीले के गर्नु पर्यो? हामीले सुनाएको खबर चाहिँ, वचन चाहिँ के हुनु पर्यो? सत्य हुनु पर्यो। यदि हामीले असत्य कुराहरू सुनाइरहेका छौँ भने त्यो बिउ अथवा त्यो जमिनले हामीले के हुन्छ? हामीले जब हामी खन्छौँ जमिनमा ढुङ्गा पर्या जस्तै हुन्छ। फेरि जब हाम्रो कोदालो हामी भुइँमा खन्छौँ, ढुङ्गामा पर्या जस्तै कोदालो हाम्रै निधारमा फर्किन सक्छ, खुट्टामा आउन सक्छ। त्यस कारणले हामीले छरेको बिउ चाहिँ सत्य हुनु पर्यो। यसको लागि यहाँनिर हामी देख्दछौँ, यहाँनिर हामीले छरेको बिउ चाहिँ सत्य हुनुपर्छ। हामीले यहाँनिर 26 पदमा हामी देख्दछौँ, उहाँले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो परमेश्वरको राज्य यस्तो हो। यहाँ के छ? परमेश्वरको राज्य पनि यस्तै हो। अथवा परमेश्वरको राज्य जब एउटा बिउ अथवा जमिनमा बिउ फल्दै फुल्दै वृद्धि हुनका लागि, फल्नका लागि चाहिँ एउटा किसानले जमिनमा बिउ छर्नुपर्छ। त्यसरी नै परमेश्वरको राज्य वृद्धि हुनका लागि, परमेश्वरको राज्य बढ्दै जानका लागि हामी प्रत्येक परमेश्वरका जनहरू अथवा परमेश्वरका खेतालाहरूले के गर्नु पर्यो? परमेश्वरको वचनको बिउ छर्नुपर्छ। मानिसहरूको हृदयसम्म परमेश्वरको वचनलाई चाहिँ पुर्याउनु पर्छ।
बाँड्नुपर्छ। अनि त्यसपछि चाहिँ हामी यहाँनिर देख्दछौँ कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ। त्यसरी नै आज हामी परमेश्वरको जनहरू हरेकले चाहिँ परमेश्वरको वचनलाई चाहिँ विश्वास योग्यताका साथ चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउनु पर्छ। र हामीले सुनाएको, हामीसँग भएको वचन बिउ चाहिँ राम्रो हुनुपर्छ, अर्थात् सत्य हुनुपर्छ। बाइबलमा आधारित सुसमाचार हामीले सुनाउनु पर्छ। हामी आफ्नै जीवनका सुसमाचारहरू होइन, हाम्रो आफ्नै अनुभवका कुराहरू भन्दा पनि परमेश्वरको वचनको बिउ चाहिँ हामीले मानिसहरूको हृदयमा सुनाउनु पर्छ। तब मात्र त्यो बिउ चाहिँ मानिसहरूको हृदयमा उम्रिन्छ। है, अर्को कुरा हामी यहाँनिर देख्छौँ, हाम्रो कर्तव्य भनेको के हो? पहिलो कर्तव्य परमेश्वरको राज्य विस्तार हुनका लागि, परमेश्वरको राज्य बढाउनका लागि, बढ्नका लागि हाम्रो मानवीय कर्तव्य, हामी मानिसहरूलाई अर्थात् परमेश्वरले आफ्ना मानिसहरूलाई पहिलो कर्तव्य के दिनुभयो? बिउ छर्ने काम, परमेश्वरको सुसमाचार सुनाउने कर्तव्य चाहिँ हामीलाई दिनुभयो। अनि त्यसपछि हामी आफ्नो कर्तव्य पुरा गर्छौँ। अनि यो समयमा मानिसहरू कति अनि के कुरामा बढी ध्यान लगाइरहेको हुन्छ भने सुरुको चरण, यो बिउ छर्ने चरण भनेको चाहिँ पहिलो चरण हो है। जब हामी खेती किसानी गर्नेहरूलाई थाहा छ, अनुभव छ, बिउ छर्ने काम भनेको पहिलो चरणको हो। बिउ छर्ने काम भनेको पहिलो चरण हो। त्यस कारणले गर्दा यो चरणमा चाहिँ हामीले नतिजाको आश गर्नु हुँदैन, अर्थात् नतिजामा हामीले ध्यान लगाउनु हुँदैन, अथवा फसल कटनीमा चाहिँ हामीले ध्यान गर्नु हुँदैन। बढी ध्यान हाम्रो कटनीमा होइन। यो समयमा चाहिँ हाम्रो पहिलो चरण भएको हुनाले यो चरणमा चाहिँ, यस चरणमा चाहिँ हामीले नतिजामा होइन, रोप्ने कार्यमा चाहिँ हुनुपर्छ हाम्रो ध्यान। मानिसहरू भोलि मैले त्यो व्यक्तिलाई हामीले बिउ छर्नुभन्दा अगाडि नै अथवा छर्दै गर्दा नै भोलि यो व्यक्ति मैले परमेश्वरको वचनलाई सुनाउँछु, उसले भोलि गएर चाहिँ मण्डलीको निम्ति, हक हितको निम्ति काम गर्छ कि गर्दैन, मण्डलीमा फेरि मैले जस्तै सुसमाचार सुनाउने व्यक्ति हुन्छ कि हुँदैन, होइन? भोलि गएर मानिसहरूको बिचमा अर्थात् मण्डलीमा योगदान दिने व्यक्ति बन्छ कि बन्दैन भनेर हामीले त्यो व्यक्तिलाई हामीले त्यो चरणमा नै सुसमाचार सुनाउँदै गर्दा नै त्यो नतिजामा हामीले ध्यान दिनु हुँदैन। हाम्रो ध्यान चाहिँ केन्द्रित चाहिँ बिउ छर्ने कुराहरूमा, वचन बाँड्ने कुराहरूमा, सुसमाचार बाँड्ने कुरामा चाहिँ हाम्रो ध्यान हुनुपर्छ। जब हामी बिउ छर्ने क्रममा पनि यहाँनिर एउटा किसानले बिउ छर्दै गर्दाखेरि के हुन्छ, त्यो ध्यान चाहिँ बिउ उम्रन्छ कि उम्रिँदैन। अहिले हिजो आजको सिजनमा हामीले हिजो आज हेर्ने हो भने कोदोको अनि धानको बिउ छर्ने समय हो यो समय। अनि यो समयमा किसानले बिउ कसरी चाहिँ उम्रिन्छ कि उम्रिँदैन, ठिक तरिकाले छर्नुपर्छ, पानीमा छर्ने हो कि हैन फुक्का सुक्खा जमिनमा छर्ने हो कि, त्यो प्रकारले छर्ने कुरामा नै ध्यान दिइरहेको हुन्छ। र आज हामी परमेश्वरको वचन बाँड्नेहरू, सुसमाचार सुनाउने व्यक्तिहरू पनि सुसमाचार सुनाउँदै गर्दा जब हामी नयाँ व्यक्तिलाई सुसमाचार सुनाउँदैछौँ भनेदेखि हामीले त्यसको नतिजा अथवा त्यसको कटनी फललाई भन्दा पनि हामीले पहिलो कुरा चाहिँ बिउ छर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। हामीले ठिक तरिकाले सुसमाचार सुनाउँदैछ कि छैन, हामीले सत्य वचन प्रचार गर्दैछौँ कि छैन भन्ने कुराहरू हाम्रो ध्यान चाहिँ त्यहाँ हुनुपर्छ। अब दोस्रो कुरा चाहिँ, दोस्रो चरणमा चाहिँ हामी के गर्छौँ, जब हामी बिउ छर्छौँ, परमेश्वरको वचन सुसमाचार सुनाउँछौँ, अनि त्यसपछि त्यो बिउ चाहिँ वृद्धि हुन्छ, उम्रिन्छ। जमिनमा परेपछि अथवा हामीले सुनाएको सुसमाचार परमेश्वरको वचन मानिसको हृदयमा जब पर्छ त्यसपछि त्यो बिउ चाहिँ के हुन्छ, टुसाउँछ। हामी यहाँनिर देख्न सक्छौँ 27 पद र 28 को क खण्डमा हामी देख्न सक्छौँ काम, यो वृद्धि गर्ने काम यो रहस्यमय छ। बिउ बढ्नुको कारण अथवा वृद्धि हुनुको रहस्य काम चाहिँ, वृद्धि बढाउने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ है। हामी मानिसहरूकै बलले जबरजस्तीले बिउ एकैचोटि बढ्दैन अथवा बढाउन सकिँदैन। यहाँनिर हामी देख्दछौँ र ऊ सुते पनि, जब हामी बिउ छर्छ र ऊ सुते पनि जागा रहे पनि रात दिन त्यो बिउ चाहिँ टुसाउँछ र बढ्छ, तर त्यो कसरी बढ्छ सो उसले जान्दैन। जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाला। यसरी चाहिँ जब हामी बिउ छर्छौँ, जब हामी मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, त्यसपछि त्यो सुनिसकेपछि उसले आफ्नो सत्यतालाई ग्रहण गर्छौँ, अर्थात् परमेश्वरको वचनलाई ग्रहण गर्छौँ, परमेश्वरलाई ग्रहण गर्छौँ, स्वीकार गर्छौँ। त्यसपछि अब ऊ आत्मिकी वृद्धि, आत्मिकी रूपमा बढ्नु, आत्मिकी रूपमा बढ्दै जानु, वृद्धि हुनु, परिपक्वतामा हुनु, त्यो चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। हामी यहाँनिर देख्दछौँ यो चाहिँ एउटा गोप्य तरिकाले मानिसहरूले थाहै नपाइकन अर्थात् गोप्य तरिकाले चाहिँ यो वृद्धि हुन्छ, बढ्छ, अङ्कुराउँछ अथवा टुसाउँछ, त्यसपछि चाहिँ बढ्छ। यद्यपि हामी यहाँनिर देख्दछौँ उसलाई थाहा छैन, हामी किसानहरूलाई थाहा छैन, हामी खेतालाहरूलाई थाहा छैन। यहाँहरूले कति अनुभव गर्नुभयो होला, यहाँहरूले सुनाउनु भएका, जब सुसमाचार सुनाउनु भएको व्यक्तिहरू अहिलेको समयमा विश्वासमा आध्यात्मिक रूपमा राम्रोसँग आज्ञाकारी भएर जिइरहेको अनि विश्वासमा परिपक्व भएरै जीवन जिएको, आध्यात्मिक जीवनमा असल तरिकाले जीवन जिइरहेको देख्नुभएको छ होला। त्यो वृद्धि हुनुको पछाडि तपाईँहरूले कसरी चाहिँ बढाउनु भयो, कि हामीले के के गर्नुभयो, अथवा हामीलाई थाहा भयो त्यो व्यक्ति कसरी बढिरहेको छ, आत्मिक रूपमा कसरी परिपक्व भइरहेको थियो, हामीलाई थाहा थिएन। तर परमेश्वरले त्यो व्यक्तिलाई बढाउनु भयो, वृद्धि गर्नुभयो। अनि यहाँनिर हामी देख्दछौँ हामीले थाहा नपाइकन यहाँनिर चाहिँ वृद्धि हुन्छ, बढ्दै जान्छ। यहाँनिर हाम्रो जबरजस्तीले बिउलाई चाहिँ वृद्धि गराउन सक्दैन। अथवा हामीले जब नयाँ व्यक्तिहरू, जब परमेश्वरमा नयाँ व्यक्तिहरू विश्वास गरेर आउनुहुन्छ, अर्थात् नयाँ विश्वासीहरू प्रभुमा आउनुहुन्छ, सङ्गतिमा आउनुहुन्छ, मण्डलीमा सहभागी हुनुहुन्छ, त्यो व्यक्तिले चाँडै नै एक महिनामै, दुई महिनामै अथवा त्यो समय निर्धारित गरेर यो समयभित्र नै परिपक्व हुनुपर्छ अथवा सबै बानी व्यवहारहरू, पुराना बानी व्यवहारहरूलाई, खराब कुराहरूलाई त्याग्नुपर्छ, सुधार गर्नुपर्छ भनेर हामीले जबरजस्ती गरेर के साँच्चै त्यो व्यक्ति सुध्रिन्छ? के प्रभुमा परिपक्व हुन्छ? साँच्चै नै यो कुराहरू हाम्रो जबरजस्तीले कोही पनि व्यक्ति आत्मिक रूपमा परिपक्व हुन्छ जस्तो मलाई लाग्दैन। अर्थात् यहाँ पनि येशू ख्रीष्टले त्यही भन्नुभयो, बिउ छर्ने किसानले जब बिउ छर्छ, जब बिउ जमिनमा पर्छ, त्यो के हुन्छ? बिस्तारै त्यो टुसाउँछ अथवा त्यो बढ्दै जान्छ, त्यो वृद्धि हुन्छ। त्यो किसानले वृद्धि गराएको होइन। किसानको काम के थियो? छर्ने काम मात्रै थियो। तर बिउ चाहिँ उमार्ने काम, बिउ बढाउने काम चाहिँ यहाँनिर के गर्नुभयो? जमिन आफैले उमार्छ, पहिले टुसा त्यसपछि बाल। यहाँनिर परमेश्वर आफैले बढाउने काम गर्नुभयो। परमेश्वरको काम यो रहस्यमय छ। यो वृद्धि गराउने काम चाहिँ परमेश्वरको काम हो। हाम्रो काम पहिलो, हाम्रो कर्तव्य अथवा हाम्रो काम चाहिँ के थियो? बिउ छर्नु थियो, सुसमाचार प्रचार गर्नु थियो। र जब सुसमाचारलाई उसले ग्रहण गर्छ, परमेश्वरलाई विश्वास गर्छ, परमेश्वरमा विश्वास हुन्छ, त्यसपछि उसलाई आत्मिक रूपमा परिपक्व बनाउने, आत्मिक रूपमा वृद्धि गराउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। यहाँनिर अर्को कुरा, यो चाहिँ एउटा प्रक्रियाबद्ध तरिकाले जान्छ है, प्रक्रियामा रहेर जान्छ, एकपछि अर्को हुँदै अनि एकपछि अर्को हुँदै यो चाहिँ वृद्धि हुँदै जान्छ। यहाँनिर चाहिँ हामी यहाँ ऊ चाहिँ रात दिन चाहिँ ऊ बिस्तारै वृद्धि निरन्तर हुन्छ र निरन्तर भइरहन्छ। एकैचोटि वृद्धि भएर रोकिने होइन, यो चाहिँ वृद्धि निरन्तर हुन्छ र निरन्तर भइरहन्छ। वृद्धि, आत्मिक वृद्धि, आत्मिक परिपक्वता चाहिँ यसरी वृद्धि हुँदै जान्छ। हामी यहाँबाट चाहिँ जब हामी यो बढ्दै जाने क्रममा चाहिँ हाम्रो अबको जिम्मेवारी अथवा हाम्रो काम चाहिँ के रहन्छ भने हामीले उसलाई बढाउनका लागि त्यो बढाउने काम हामीमा हुँदैन, तर उसलाई चाहिँ बढ्दै क्रममा, सिक्दै जाने क्रममा, बढ्ने क्रममा चाहिँ के हुनसक्छ, उसमा चुनौतीहरू आउन सक्छ, विभिन्न किसिमका बाधाहरू आउन सक्छ। हाम्रो काम अथवा किसानको काम चाहिँ जब बिउ उम्रिन्छ त्यसपछि बिउ बढाउने काम परमेश्वरले गर्नुहुन्छ, हुर्काउने काम परमेश्वरले गर्नुहुन्छ। जब हामी चाहिँ हुर्काउने, रेखदेख गर्ने काम चाहिँ हामीले गर्नुपर्छ। एउटा असल अनि विश्वासी, एउटा नयाँ विश्वासी बढाउने काम अथवा स्याहार सुसार गर्ने, हेरचाह गर्ने काम, सिकाउने काम चाहिँ हामीले गर्न सकिन्छ। हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी चाहिँ यो हुन आउँछ। तर उसलाई हामीले जबरजस्ती रूपमा परिपक्व हुनुपर्छ, आत्मिकी जीवन जिउनुपर्छ, आत्मिकी हुनुपर्छ, खराब व्यवहारहरू त्याग्नै पर्छ, त्याग्नुपर्छ हो। तर हामीले भनेर हाम्रो जबरजस्तीले त्याग्न नसक्ला। अथवा आत्मिक रूपमा परिपक्व हुनैपर्छ, बढ्नुपर्छ, सेवामा लाग्नै पर्छ भनेर हाम्रो जबरजस्तीले हुँदैन। यो जबरजस्ती नतिजा चाहिँ हामीले खोज्नु हुँदैन। यो बढाउने काम चाहिँ वृद्धि, आत्मिक रूपमा वृद्धि गराउने काम, बढाउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। हामी यहाँनिर देख्दछौँ, यहाँबाट हामीले के बुझ्न सक्छौँ भनेदेखि हामी भित्र जीवन वा रूपान्तरणको लागि हाम्रो जीवन वृद्धि अथवा हाम्रो जीवन चाहिँ रूपान्तरणको लागि के गर्नुपर्छ? हाम्रो जीवन रूपान्तरणको लागि चाहिँ परमेश्वर आफैले चाहिँ गर्नुहुन्छ है। परमेश्वरको प्रभुत्व हो। त्यस कारणले हाम्रो जीवन वृद्धि हुनका लागि, आत्मिक रूपमा वृद्धि हुनका लागि, आत्मिकी परिपक्व हुनका लागि चाहिँ परमेश्वरले हाम्रो जीवनलाई रूपान्तरण चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। वृद्धि, आत्मिक वृद्धि, आत्मिक परिपक्व परमेश्वर आफैले चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ र परमेश्वरको काम हो। अनि त्यसपछि हामी देख्दछौँ, अनि त्यसपछि जब पहिलो कर्तव्य हामीले किसानहरूले, हामी परमेश्वरका खेतालाहरूले परमेश्वरको वचनको बिउ मानिसहरूको हृदयमा छर्ने काम गरे। अनि त्यसपछि त्यो बिउ उमार्ने काम, वृद्धि हुने काम, बढाउने काम चाहिँ परमेश्वरले गर्नुभयो। अनि जब त्यो बिउ बढ्दै जाँदाखेरि बढेपछि चाहिँ के दिन्छ त्यसले चाहिँ बिउ चाहिँ फल बढ्दै गएपछि पहिले टुसा, त्यसपछि बाला, तब बालामा पुरा दाना लाग्छ। अनि त्यसपछि चाहिँ हामी देख्दछौँ फसलको कटनी। जब त्यो बिउ बढ्दै जान्छ, उसले त्यस बिउ अथवा बिरुवाले चाहिँ के दिन्छ? फल दिन्छ। त्यो फललाई चाहिँ हामीले के गर्नुपर्छ? टिप्नुपर्छ, कटनी गर्नुपर्छ है। यो कुरा हामी यहाँनिर देख्दछौँ। त्यसको लागि, फल टिप्नको लागि, फसल कटनी गर्नको लागि हामीमा के चाहिन्छ? धैर्य चाहिन्छ। एउटा किसानमा धैर्य भएन भने के हुन्छ? उसले बिचमा नै त्यो बिरुवालाई नाश गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर पनि हामीलाई के चाहिन्छ? धैर्य चाहिन्छ। कटनी गर्ने, फसल कटनी गर्नका लागि हामीमा धैर्य चाहिन्छ। हामीले सुसमाचार सुनाएका व्यक्तिहरू प्रभुमा हुर्केन, प्रभुमा बढेन, विश्वासबाट पछि हटे, सङ्गतिमा निरन्तर भएन, आएन भनेर हामी निराश हुने होइन। हामी त्यसको लागि प्रार्थना गर्ने, धैर्य गर्ने, परमेश्वरमा हामी चाहिँ धैर्य साथ चाहिँ फलको निम्ति, फसलको निम्ति, कटनीको निम्ति चाहिँ हामी धैर्य गरेर हामी बस्नुपर्छ। हामी यहाँनिर देख्दछौँ 28 खमा, तब बालामा पुरा दाना लाग्छ, तर जब अन्न पाक्छ तब तुरुन्तै उसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। यहाँनिर चाहिँ अब यो समयमा हामी के देख्दछौँ? अब फल लागिसक्छ, फल लाग्छ अथवा त्यो बिरुवाले चाहिँ फल दिन्छ। अब आत्मिक रूपमा हामी आध्यात्मिक रूपमा आध्यात्मिक जीवनको कुरा गर्दै गर्दाखेरि यहाँनिर चाहिँ त्यो व्यक्ति जब नयाँ विश्वासी बन्छ अनि त्यसपछि ऊ प्रभुमा हुर्कँदै जान्छ, वृद्धि हुँदै जान्छ, परिपक्व हुँदै जान्छ। तर उसको जीवनमा हामी के देख्न थाल्छौँ? आत्मिकी फलहरू देख्न थाल्छौँ। आत्मिकी फलहरू फल्छ, आत्मिकी फलहरू देख्छौँ है। त्यसपछि हामी यहाँनिर ऊ क्रमिक रूपमा वृद्धि हुँदै जान्छ, ऊ क्रमिक रूपमा सुधारिँदै जान्छ, क्रमिक रूपमा ऊ चाहिँ के हुँदै जान्छ? आफ्नो पुराना नराम्रा विचारहरू, आफ्ना नराम्रा सङ्गतहरू, कार्यहरू चाहिँ ऊ बिस्तारै ऊ चाहिँ छोडिँदै छोडिँदै नयाँ कुराहरूलाई, सत्य कुराहरूलाई ग्रहण गर्दै जान्छ, बढ्दै जान्छ, आत्मिक रूपमा परिपक्व हुँदै जान्छ, वृद्धि हुँदै जान्छ र त्यसपछि उसको जीवनमा आत्मिकी फलहरू फल्न थाल्छ, आत्मिकी फलहरू देख्न थाल्छौँ हामी। त्यसपछि हामी यहाँनिर देख्छौँ यसरी बढ्दै गएपछि त्यसपछि अनि यहाँनिर आध्यात्मिक परिपक्व समय र चरणहरूमा हुन्छ, समय अनुसार हुन्छ, छिटो समयमा होइन। यो चाहिँ समय लाग्न सक्छ। हामी बिरुवाहरू देख्छौँ, कुनै बिरुवाहरू 40 दिनको, हामी बिउ किन्न जाँदा पनि यो कति दिनको, 40 दिनको, 30 दिनको, 60 दिनको, यो यस्तो प्रकारले चाहिँ समय निर्धारित गरेको हुन्छ, चरणहरू हुन्छ। त्यसरी नै मानिस आत्मिक रूपमा वृद्धि हुनका लागि, परिपक्व हुनका लागि, आत्मिक फल देख्नका लागि, हाम्रो जीवनमा आत्मिक फल देख्नका लागि फल फलाउनका लागि पनि समय र चरणहरू हुँदै जान्छ, समय र चरणहरू हुन्छ। त्यसको लागि त्यो समय र चरण अनुसार हुने हुनाले हामी के हुनु पर्यो, त्यसको लागि धैर्य हुनुपर्छ। आत्मिकी फल देख्नका लागि हामी देख्छौँ मानिसहरू यति धेरै पुरानो विश्वासी छौँ, हामी केही पनि सुधार देखिँदैनौँ, हामी केही पनि के आत्मिकी सुधार देखिँदैनौँ, अथवा हामी केही पनि त्यस्तो आत्मिकी फलहरू देखिँदैनौँ, विश्वासमा परिपक्व छैन। हामी यो कुराहरू किन देखिरहेका छौँ भनेदेखि यो समय आत्मिकी फल फल्ने समय भएको छैन, चरण पार हुन बाँकी छ। त्यस कारणले गर्दाखेरि हामी समय र चरणहरू हुँदै जाने भएको हुनाले हामी के हुनुपर्छ, त्यो फल देख्नका लागि हामी धैर्य हुनुपर्छ। हामीमा आत्मिकी कुराहरू धैर्य हुनुपर्छ। जब हामी यो अरूलाई सुनाउने कुरामा मात्र नभइकन हामीले परमेश्वरको वचनलाई आफ्नो हृदयमा छरेका छौँ अथवा हाम्रो आफ्नो हृदयमा चाहिँ परमेश्वरको वचनलाई हामीले लिएका छौँ, स्वीकार गरेका छौँ र मेरो जीवन प्रभुमा कतिको परिपक्व हुँदैछ, म प्रभुमा कतिको परिपक्व हुँदैछ, म कतिको आत्मिक वृद्धि हुँदैछ र म मेरो जीवनबाट आत्मिक फल दिइरहेको छ कि छैन, मेरो जीवनबाट आत्मिक फलहरू मानिसहरूले प्रभुले दिनुभएका आत्मिक फलहरू हामीले दिन सकेका छ कि छैनौँ, मेरो जीवनमा त्यो फलहरू, मेरो जीवनमा, मेरो चरित्रमा त्यो गुणहरू छ कि छैन भनेर हामी आफैले मनन गर्नुपर्ने कुरा। हामी अरूलाई सुनाउने र अरूको जीवनमा हेर्ने कुरामा मात्र नभइकन यो चाहिँ आफ्नो जीवनमा हेर्ने कुरा हो। आफ्नो जीवनमा पनि हेर्नुहोस्, हामीले परमेश्वरको वचनलाई आफ्नो हृदयमा छरेका छ कि छैनौँ, हाम्रो हृदयमा परमेश्वरको वचन हुर्किँदैछ कि छैन, आत्मिक जीवन हाम्रो वृद्धि हुँदैछ कि छैन, परिपक्व हामी आत्मिक रूपमा कतिको परिपक्व भएका छौँ र हाम्रो जीवनबाट आत्मिक फलहरू लागिरहेको छ कि छैन, फलिरहेको छ कि छैन भन्ने कुराहरू हामीले मनन गर्नुपर्ने कुराहरू। यदि हाम्रो जीवनमा म विश्वास भएको यति धेरै पुरानो भइसक्यो, ममा कुनै सुधार छैन, ममा कुनै आध्यात्मिक रूपमा आत्मिक परिपक्वता छैन भन्दै हुनुहुन्छ भनेदेखि हामी धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस्। परमेश्वरले हामीलाई आत्मिक परिपक्व र आध्यात्मिक आत्मिक फलहरू परमेश्वरले दिनुहुन्छ। त्यसको लागि हामी प्रक्रियामा बाधा पुर्याउनु हुँदैन। त्यसको लागि हामी चाँडै आत्मिकी बन्छु भनेर अथवा चाँडै हामी फल फलाउँछु भनेर चाँडै हामी त्यो प्रक्रियामा, परमेश्वरको प्रक्रियामा समयमा चाहिँ हामीले बाधा दिनु हुँदैन है। अथवा हामी जबरजस्ती आत्मिकी बन्छु, फल फलाउँछु भन्ने कुराहरूमा हामीले त्यो बाधा पुर्याउनु हुँदैन। अनि तिनीहरू धैर्यपूर्वक चाहिँ हामी पर्खनुपर्छ, धैर्य हामीमा हुनुपर्छ, धैर्यताका साथ हामीले पर्खनुपर्छ। हामीले जबरजस्ती नतिजाको बाटोमा अथवा नक्कली फल चाहिँ हामीले फसल उत्पादन गर्ने बाटोमा अथवा प्रयासबाट चाहिँ हामी जोगिनुपर्छ है। कति मानिसहरू छिटो कमाउने, छिटो कमाउनको लागि, छिटो वृद्धि हुनको लागि, छिटो बढ्नको लागि, छिटो परिपक्व हुनको लागि थुप्रै नक्कली बाटोहरू अपनाइरहेको हुन्छ, प्रयासहरू गरिरहेको हुन्छ। तर त्यस्तो नक्कली प्रयासबाट, नक्कली फसल अन्नबाट उत्पादन गर्ने बाटो अथवा प्रयासबाट चाहिँ हामी जोगिनुपर्छ। र अन्तमा हामी के देख्दछौँ भनेदेखि जब अन्न पाक्छ उसले चाहिँ के गर्छ, हाँसिया लगाउँछ, अन्तिममा फसलको ग्यारेन्टी हामी देख्न सक्छौँ। यो निश्चय नै हुन्छ। जब हामी बिउ छर्छौँ, बिउ उम्रिन्छ, बिउ उम्रेपछि त्यो बढ्दै जान्छ, त्यो बोटले चाहिँ अवश्य नै निश्चित रूपमा त्यसले फल दिन्छ, उत्पादन दिन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ सुनिश्चित हुनुपर्छ परमेश्वरले हाम्रो जीवनमा सफलता दिनुहुन्छ। हामी अन्तमा परमेश्वरको यस वचनलाई हामी हेर्दै गर्दाखेरि, यस वचनलाई हामी बुझ्दै गर्दाखेरि, आज हामी यस वचनलाई अध्ययन गर्दै गर्दाखेरि, मौलाउने बिउको दृष्टान्तलाई हामी हेर्दै गर्दाखेरि हामी परमेश्वरको राज्य अथवा बढ्दो परमेश्वरको राज्यमा हाम्रो भूमिका के रहन्छ, परमेश्वरको राज्य कसरी बढ्छ, परमेश्वरको राज्य एउटा किसानले जमिनमा बिउ छरे जस्तै यसरी नै हामी विश्वासीहरूले, हामी मानिसहरूले परमेश्वरको वचनलाई आफ्नो हृदयमा छर्नु र अरूको हृदयसम्म पुर्याउनु हो, अरूको हृदयमा जानु हो। जब परमेश्वरको वचन हामी मानिसहरूको हृदयमा आउँछ, हामीले स्वीकार गर्छ र हामी आत्मिक रूपमा वृद्धि हुँदै जानुपर्छ। र वृद्धि गर्ने काम, आत्मिक रूपमा परिपक्व गर्ने काम, वृद्धि गराउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। त्यसको लागि हामीले रेखदेख गर्नुपर्ने, हामी आफूले रेखदेख गर्नुपर्ने, गोडमेल गर्नुपर्ने, सिकाउनु पर्ने कुराहरू, सहायता गर्नुपर्ने कुराहरू, बाटो देखाउने कुराहरू हामीले गर्न सक्छौँ। तर परिपक्व वृद्धि गर्ने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। र त्यो बोटमा त्यो बिउ चाहिँ बिरुवामा परिणत हुन्छ, बिरुवाबाट त्यो के हुन्छ, त्यो बोटमा चाहिँ फल लाग्छ। हामी धैर्य हुनुपर्छ, त्यसको लागि चाहिँ हामी धैर्य हुनुपर्छ र त्यो फल चाहिँ हामी देख्न सक्छौँ। अनि बढ्दो बिउको दृष्टान्तले हामीलाई बताउन खोज्नुभएको कुराहरू यहाँनिर के हो भन्दाखेरि, हामीलाई बढ्दो बिउ अथवा मौलाउने बिउको दृष्टान्तले परमेश्वरको राज्य यसरी नै वृद्धि हुन्छ। परमेश्वरको राज्य पनि कसैको जबरजस्तीले हुँदैन। चाँडै बढाउँछु, किन यति धेरै मानिसहरूले सुन्न सकेको छैन, सुन्न बाँकी छ, हामी छुट्टो चाहिँ परमेश्वरको वचनलाई मानिसहरूसम्म पुर्याउँ र परमेश्वरमा चाहिँ सबै मानिस, संसारका सबै मानिसले परमेश्वरलाई ग्रहण गरौँ, सबै मानिसहरू विश्वासी होउन् भनेर बन्नुपर्छ, हुनुपर्छ भनेर चाहिँ हामी जबरजस्ती हामीले कसैलाई विश्वासी बनाउन सकिँदैन अथवा परमेश्वरको राज्यलाई हामीले फैलाउन सकिँदैन। परमेश्वरको राज्य फैलाउनका लागि, बढ्दो परमेश्वरको राज्य विस्तारको निम्ति चाहिँ हामीले योगदान दिन सक्छौँ र त्यो बढाउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। हामी यहाँनिर आजको यस दृष्टान्तलाई हेर्दै गर्दाखेरि हामी यहाँनिर देख्ने कुरा अथवा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले आफ्नो वचनलाई व्यक्तिको हृदयमा कसरी प्रयोग गर्नुहुन्छ, व्यक्तिको हृदयमा परमेश्वरले आफ्नो वचन व्यक्तिको हृदयमा कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू रहस्यमय छ। यो हामीले वचन स्वीकार गर्नै पर्छ भनेर हुँदैन। यो चाहिँ परमेश्वरले व्यक्तिको हृदयमा आफ्नो वचन, परमेश्वरको वचन चाहिँ वचनलाई व्यक्तिको हृदयमा कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू रहस्यमय छ, परमेश्वर आफैले गर्नुहुन्छ। यो चाहिँ मानव प्रयासबाट पूर्ण रूपमा चाहिँ स्वतन्त्र छ अथवा यो मानिसहरूले गर्न सकिँदैन। त्यस कारणले गर्दा हामीहरू काम चाहिँ, हामीहरूको काम अथवा हाम्रो काम, हामी विश्वासीहरूको काम चाहिँ के हो? बिउ छर्ने काम, बिउ छर्ने हाम्रो जिम्मेवारी, हाम्रो कर्तव्य भनेको चाहिँ बिउ छर्ने र त्यसको लागि चाहिँ फसलको लागि चाहिँ के गर्ने? प्रार्थना गर्ने, अथवा बिउ छरिसके पछाडि फसलको लागि, वृद्धिको लागि चाहिँ हामीले प्रार्थना गर्ने। त्यो वृद्धि बढाउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। जब हामी प्रार्थना गर्छौँ अनि त्यसपछि चाहिँ परिणाम प्रभुमा छोड्ने कुरामा चाहिँ हामी विश्वासयोग्य हुन सकौँ। फल फलाउने काम, वृद्धि गराउने काम, वृद्धि बढाउने काम, फल फलाउने काम चाहिँ परमेश्वर आफैले गर्नुहुन्छ। त्यो समयको लागि हामी प्रार्थनामा निरन्तर धैर्यताका साथ हामी निरन्तर प्रार्थनामा लागिरहनुपर्छ। तब मात्र हामी परमेश्वरको राज्य चाहिँ वृद्धि हुन्छ, बढ्दो परमेश्वरको राज्य चाहिँ बढ्दै जान्छ। है, कुनै पनि यो राज्य बढ्ने क्रममा, परमेश्वरको राज्य बढ्ने क्रममा कसैले पनि बाधा दिने कुराहरूबाट अथवा हामीले बाधा दिन सकिँदैन र कुनै पनि मानवीय प्रक्रियाबाट, मानवीय शक्तिबाट चाहिँ परमेश्वरको राज्य वृद्धिको लागि, परमेश्वरको राज्य बढ्नका लागि यो बाधाहरू हुन सकिँदैन। अथवा परमेश्वर बाहेक परमेश्वरको राज्य वृद्धिको लागि कुनै पनि कुराहरूले हाम्रो मानवीय क्षेत्रबाट, मानवीय बलबाट, भनौँ मानवीय प्रयासबाट चाहिँ हुन सक्दैन। परमेश्वरको राज्य मानव प्रयासले होइन, तर परमेश्वरको अन्तर्निहित शक्तिले बढ्छ भन्ने कुराहरू आज हामी परमेश्वरको वचनबाट हेर्न सक्छौँ। आज हामीले धेरै कुराहरू मैले यो समय अवधिभरिमा, लगभग आधा घन्टाको समय अवधिभरिमा मैले जे जे कुराहरू बोलेँ त्यो सबै कुराहरू सम्झिन नसके तापनि आज हामी परमेश्वरको राज्य विस्तारको लागि, परमेश्वरको राज्य बढ्नका लागि हाम्रो काम भनेको बिउ छर्ने, परमेश्वरको वचनलाई मानिसहरूसम्म पुर्याउने र हामी प्रार्थना गर्ने त्यो व्यक्तिमा परमेश्वरले कसरी काम गर्नुहुन्छ, परमेश्वरले आफ्नो मानिसहरूको हृदयमा कसरी काम गर्नुहुन्छ त्यो रहस्यमय छ, तर परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले वृद्धि गर्ने, आत्मिक रूपमा परिपक्व हुने, बढाउने कुराहरू परमेश्वर आफैले गर्नुहुन्छ। हामी निरन्तर प्रार्थना गर्ने र धैर्य साथ हामी फसलको निम्ति चाहिँ हामी प्रार्थना गर्ने व्यक्तिहरू, परमेश्वरको राज्य विस्तारको निम्ति प्रार्थना गर्ने, धैर्य रहेर प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ आज हामी हुनुपर्छ, बन्नुपर्छ भन्ने सन्देश, प्रोत्साहन, उत्साह चाहिँ हामी आजको वचनबाट हामी पाउँदछौँ।